साथीहरू, अहिले चाहिँ हामी यो भ्यू टावर यो काटेखोला गाउँपालिकामा छौँ अनि जिल्ला चाहिँ बागलुङ। यहाँबाट चाहिँ हिमालहरू मस्तै देखेछ क्या, मस्तै। ल कस्तो देखिरहेछ हेर्नु हिमाल, पुरा बिहानको हिमाल होइन। गाडीमा हिँड्दाखेरि यस्तो यस्तो दृश्यहरू चाहिँ देख्न पाइन्छ। यहाँ छ हाम्रो 1472। ए गाडीहरू चाहिँ लोड हुँदैछ है, दुईवटा गाडी लोडिङमा लागेको छ अनि दुईवटा गाडी चाहिँ लोड भइसकेर एउटा तल एउटा यहाँ माथि छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी बागलुङ जिल्लाको भ्यू टावर भन्ने ठाउँमा छौँ अनि पछाडि चाहिँ यस्तो दामी हिमाल देखिरहेको छ। बागलुङ जिल्लाबाट चाहिँ दामी हिमाल देखिन्छ, देखिन त अरू ठाउँबाट पनि देखिन्छ होला। अब यता हामी प्रायः जसो आइरहेका नै हुन्छौँ। यहाँ छ मेरो ना 5 ख 1472 अनि यहाँ चाहिँ गाडीहरू लोड हुँदैछ है। यहाँबाट चाहिँ भलवाडीको लागि जाने हो, सट्ट गाडी लोड भइरहेछ। यहाँबाट चाहिँ 6वटा गाडी आइछ होइन, एउटा चाहिँ लोड भइसकेको छ। कतिवटा भन्दाखेरि एउटा यहाँ अनि यहाँ लोड भइसकेको छ अनि दुईवटा लोड भइरहेछ। चारवटा गाडी चाहिँ टोटल लोड हुन्छ होइन। अनि त्यसपछि मेरो पालो आउँछ चारवटा गाडी लोड भइसकेपछि। अनि त्यसपछि अझ एउटा गाडी आउँदैछ, जस आज चाहिँ हिँडिन्छ। म हिजो मालढुङ्गा खाली गरेर यता बागलुङ कटेर होइन, बागलुङ बजार कटेर चाहिँ यता राति आएर खाना खाएर सुतेका थियौँ। अनि बिहान जुरुक उठ्ने बित्तिकै यहाँ आएको क्या। बिहान त जाडो त बवालै छ त्यतातिर, फेरि तनाववाला जाडो छ फेरि। अब आज चाहिँ यहीँ हो क्या खानपिन सबै टोलीसँग सँगै। ल दाल भात अनि यहाँ बोकाको मासु रहेछ होइन, लेबर टोलीहरूसँग ड्याममा। गाडी लोड हुन बाँकी नै छ अझै पनि। ल सुरु गऱ्यो है साथीहरू। अहिले चाहिँ 1 बजेर 36 मिनट गएको छ अनि खानासाना खाएर पनि हामी बसिरहेको छौँ। बिहान चाहिँ तिनवटा गाडी आएको थियो नि त, हामी यहाँ तिनवटा गाडी आएको। अब यो लोड गर्नेको स्पिड अनि छाटगाड हेर्दाखेरि चाहिँ आज पनि यतै बसाइ हुन्छ जस्तो खालको मलाई फिल आइरहेको छ। बस्न पऱ्यो भने त लास्टै चिसो हुन्छ हौ। ल अब तिनवटा गाडीमा एउटा त्यहाँ लोड हुँदैछ होइन, दुईवटा एकैचोटि लोड हुँदैछ, यति यति बाँकी छ क्या। बिहानै 7 बजीदेखि लोड सुरु गरेको होइन, टाइम पनि अब निकै नै भइसकेको छ। लास्टै स्लो भयो त। तिमी त सुत्यो है कान्छा मस्तै।
बिजोक म त कति 8 बजे सुतेको, 12 बजे भात खान उठाएर बल्ल उठेको।
यस्तो छ है हालत हाम्रोको।
ध्वस्तै
तुफान आएर तुफान जाने भनेको भइरहेको त्यस्तै भयो। लोड हुनु पऱ्यो पहिला, बल्ल हिँडाइ हुन्छ। कागज पनि बनेको छ कि नै। माल हेर्नु न यहाँ कसरी हालेछ या, हाइट त हरिब झुलान्छ। तिम्रो त धेरै सातो जाने भयो अब।
जाँदैन, बेल्ट लगाएपछि खोल्न त त्यस्तो केही हुँदैन।
मामाहरूले नसोधे हुन्थ्यो।
मामाहरूले त टिकट काटिदिइहाल्छ नि। अब मैले चाहिँ अगाडि will cover हान्ने भनेको, will cover पनि त्यो फलामको चाहिँ होइन, अनि त्यसमा कट हुन्छ नि, त्यो मगाएको क्या अरे सुजन दाईले हेरेर ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो, अलि मिलेन क्या, त्यो स्टकै नरहेछ, सक्यो रहेछ स्टक। अनि अब कहिले हुन्छ स्टक रिफिल। अनि अब ए त्यो गाडी त अझै कम छ त यार, दुई छल्ली चाहिँ बाँकी छ क्या त्यसको त। अहिले चाहिँ हाम्रो गाडी पनि लोड हुँदैछ है साथीहरू। अब ठ्याक्कै लोडिङमा राखेको छु, 3 बज्न आँटिसक्यो। अब यो एउटा गाडी चाहिँ भ्याइयो हामीसँग आएको दिलीप दाईको गाडी, गोपाल दाईको गाडी चाहिँ आधी छली मात्रै बाँकी छ, मेरो चाहिँ बल्ल सुरु भएछ पछाडि। ठिक छ, लोड भएर हिँड्नु पऱ्यो क्या मेन कुरा। भोलि झार्नु पुग्ने थियो, आज हिँड्यो भने भोलि हिँड्यो भने फेरि पर्सि फेरि सिधै त्यस्तो हुन्छ क्या। अब खाना चाहिँ आज पकाउनु परेन है, लेबर दाईहरूसँग खाइहाल्यो। साँझ अब त्यस्तै पऱ्यो भने फेरि दाईहरूसँग खाने हो, बचत। अरू त अल्छी पनि लागिरहेको थियो, ठिकै पनि भयो। ग्यास पनि छैन क्या अहिले त मेरो त होइन। हजुर देखाउँछु है, ग्यास पनि या हल्का भइसक्यो रहेछ, थाहै नै के। अस्ति नै झन् पकाउँदै खाँदै पकाउँदै खाँदै गरेर हिँडेको, भर्नु पर्ने भरिएन के, भरेको भए बरु ढुक्क भएर हिँड्थ्यो। रासन पानी त सबै किनिसक्यो, तर ग्यास पुग्दैन जस्तो लाग्यो क्या।
सुनिलजीले फेरि
लोड हुँदैछ है साथीहरू। आमामामा जाडो भएर त केटाहरूले त पुरै आगै खतरा लगाइदिएछ।
टाढा टाढा हाम्रो कमरेड माओवादी
हजुर नेपाल आर्मी हो। आमा
अन्त दामी भयो त
डेन्जरमा सल्केछ त।
होइन।
अब मेरो चाहिँ एक छल्ली बाँकी छ, आज चाहिँ सकिएन,
ट्युब हेर्नुपर्छ कि अब
ठ्याक्कै तपाईँलाई फेरि उता उत्तर उहाँतिरको मान्छे जस्तै देखिएछ,
अब भोलि सकिन्छ। अझ एउटा गाडी पनि बाँकी छ लोड गर्नलाई। खानासाना खाने बास बस्ने। अब
ट्युब त हरि भयो त होइन।
ढोरपाटीतिर जस्तै। तिमीले गर्दा त यति छिटो बोल्यो यो।
अब यो सल्केपछि भोलि बिहानसम्म हुन्छ।
हुन्न, जङ्गलको घाट कहाँ हुन्छ भोलि बिहानसम्म?
हजुरले गर्दा बोल्यो आएको भन न, मैले ट्यु दिएको थिएँ यस्तो आगो बोल्यो भनेर।
मैले ट्युब दिएको यता चाहिँ हाम्रो छापामार पहिलाको छापामार हुनुहुन्छ, उहाँले आगो लगाउनु भयो,
अनि यस्तो बोल्यो,
यस्तो बोल्यो, उहाँले भिडियो बनाउनु हो।
त्यही भएर त यो माथि
अलि तातो भयो त यार
यत्रो आगो बोलिस त हुन्न त नि,
दुर्गा सर।
झन् पर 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 सर्किनु पर्यो। आम्मा नि वनमा आगो लाग्यो भनेर आउला नि फेरि मान्छेहरू, रिपे तातो भयो त नि।
अलि राम्रो ब्लग बनाउनुहोस् त ल।
अब
उच्च ठाउँमा छौँ, चिसो छ, चिसो बढेसँग यहाँ
कहाँ छौँ गरेर हामी?
हामी सेती पोखरी भन्ने ठाउँमा छौँ। बागलुङ जिल्लाको काटेखोला गाउँपालिका वडा नम्बर कति हो त्यति थाहा भएन, सेती पोखरीमा छौँ। हामी यहाँ काठ लोड गर्ने क्रममा अति नै चिसो बढेकोले चिसोलाई न्यानो गरेरलाई हाम्रा साथीभाइहरूले यहाँ काठ लिएर जो गरेर आगो बालेर जाडोलाई भगाउने काम भइरहेछ। साथीहरू पनि एकदम रमाइलो हुनुहुने रहेछ, एकदम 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 राम्रो इन्टरटेन भइरहेछ, रमाइलो भएछ, इन्जोय गरिरहनु भएको छ।
यो सिस्टम राम्रो
यो धौलागिरी यो ठाउँबाट दिउँसोमा हेर्दा मौसम खुलेको बेलामा धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मानापाती सबै हिमालहरू देखिन्छ। यहाँबाट कुस्माको माथिल्लो भागहरू, घोरेपानी, पूर्ण हिल अनि त्यो पञ्चकोट, बागलुङको पञ्चकोट, म्याग्दीको जिल्लाहरू सबै देखिन्छ। पोखराको माथि पञ्चासे डाँडाहरू पनि देखिन्छ।
सही हो।
एकदम हाई लोकेसनमा छौँ
हामी है हाई लोकेसनमा त छौँ, अब आगो बालेको तातो भयो।
यो ठाउँमा। यो गलकोट बागलुङको बिच भागमा हिउटारदेखि अलिकति केही भित्र अपसाइडमा छौँ।
ल्याउ त।
यो ठाउँमा उत्तिस र सल्लाह प्रजातिका काठहरू अति नै पाइने रहेछन्। हस्, धन्यवाद।
सुरु सुरुमा आगो बोल्दाखेरि सब नजिक नजिक हुनुहुन्थ्यो, आगो नबोल्दा अहिले सब पर पर।
कस्तो आयो हेरौँ त।
ल साथीहरू, साँझको खाना अब यस्तो छ, पाडाको मासु दाल भात, बन फायरको छेउमा बसेर खाने। अब एउटा बस्ने कुरा जोगाड हान्नु पऱ्यो यार।
अब हान्दै
पैसा कमाउने उद्देश्यले आफू भाइरल हुने, चर्चित हुने गर्छन्।
एक अर्कालाई चाट्दै बस्नु भयो क्या दाइहरूले।
प्लिज यस्तो क्रियाकलाप बन्द गर्नुहोस्।
यहाँ क्यामराम्यान, यहाँ दाइ एङ्कर हुनुहुन्छ,
ए मान्नेज्यू, ओ
दाइहरू पनि हुनुहुन्छ यहाँ।
दुर्गा प्रसादज्यू।
साथीहरू, कसैको निजी जीवनमा होइन
ल ल दाइ उठेर उठेर
दखल दिने, यताउता गर्ने अराजकता फैलाउनुतिर नलाग्नुहोस्।
एकचोटि उठेर दाइ, यही सेम।
यो ठिक होइन।
साथीहरू अब दाइहरू चाहिँ खाना खान लाउनु भएको छ, अलि नास्ता पानी भइरहेको थियो। म चाहिँ अब आजलाई बिदा भयो मेरो, म त सुतिसकेँ बिस्तारामै गड्याङ लाएर। आजको ब्लग कस्तो लाग्यो do comment down below, मनपर्छ भने लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब अनि भिडियो सेयर पनि गरिदिनु होला। यति भन्दै म सुनिल पौडेल आज बिदा हुन चाहन्छु। All the way from Kathekhola Baglung. एकदमै हाइटमा छौँ, चिसो छ, लास्टै चिसो छ है, बिजोग बिजोग बिजोग।
बिजोग भइरहेछ, बिजोग।
ल भोलि फेरि अर्को नयाँ ब्लगमा भेटौँला है त।